कहिलेकाहीँ लाग्दैन जति गरे पनि दुःख, जति गरे पनि
एकदम लाग्छ,
मनमा शान्त कहिले पाइएन, अब यो सबै चिजहरू छटक्क छोडिदिउँ जस्तो पनि लाग्छ होला नि मनमा त कहिले।
एकदमै। तपाईँले भन्नुभएको ज्योतिषीले जस्तै गरेर भन्नुभयो, मलाई लाग्छ त्यस्तो, यस्तो लाग्छ कहिले कहिले। म मन्दिरमा गएर अगरबत्तीको धुप सुँघेर मेरो प्राण त्यही सकियोस् जस्तो लाग्छ मलाई साँच्चीमा। मलाई जिउन कति नि रहर छैन, मलाई जिउन रहर भएको भएदेखि सबै चिजमा म खुस। मान्छे भन्छ हाँस्नुपर्छ, बोल्नुपर्छ, चल्नुपर्छ, इन्जोय गर्नुपर्छ रे। इन्जोय के गर्ने? मेरो इज्जत गमाएर म इज्जत कमाउन नसक्ने मान्छे।
के यो कलाकारिता क्षेत्रमा त्यस्तो कुरा उठेको हो कि के?
कलाकारी क्षेत्रमा मलाई धेरैले बेडसिनहरूको कुरामा चाहिँ राखे भित्र,
बेडसिन समेतका कुराहरू
उनीहरूले त्यस्तो राखे मलाई।
कस्तो, रिलमा कि रियलमा?
रिलमा होइन, रियलमा चाहिँ चाहियो अरे, कि त पैसा फ्याँक्न पर्यो।
त्यस्तो पनि भन्न भ्याए है?
भ्याए मैले एउटा
कतिजनाले त्यस्तो भन्नुभयो, त्यस्तो भनौँ न।
अब नाम तोक्यो भनेदेखि अब उनीहरूले मलाई नै भन्या भन्ने कुरो उनीहरूले थाहा पाइहाल्छन्, किनभनेदेखि यस्तो यस्तो हामीले भनेको थियौँ भन्ने कुरो उहाँहरूले मलाई हेर्नुभयो भने, वाच गर्नुभयो भने मलाई नै यसले भन्यो भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ। तर नाम लिएर उनीहरूको बेइज्जत गर्न म चाहदिनँ क्या, किनभनेदेखि हामी सबै कलाकार हौँ।
तर एउटा नारीमाथि त्यसरी नराम्रो दृष्टिकोणले हेर्छ, बेड सिन समेतका कुराहरू होइन गर्छ भने भित्रभित्र यो कलाकारिता क्षेत्रमा पनि यस्ता गतिविधि हुँदा रहेछन् भन्ने पनि कतिपयको त्यो जिज्ञासा हुन्छ होला नि त।
95% मलाई जति नारीप्रति विश्वास 95% लाग्दैन नि, त्यति नै मलाई कलाकारी क्षेत्रपट्टि लाग्दैन। त्यो भएर मैले छोडिदिएँ, त्यागिदिएँ। गयो क्यामेरामा उभियो, उभिएपछि अनि ठ्याक्क हेर्छन् कस्तो राम्रो क्यामेरामा राम्ररी देखिने, तिमी अलिकति स्लिम हौ न, कति राम्ररी तिमीलाई फिल्म खेलाउँछु। 50,000 1 लाखको नि मलाई आएको थियो अफर, मलाई 1 लाख रुपियाँ दिन्छु पोखरा हिँड त्यो फिल्म, ठुलो फिल्ममा।
अफर
मैले नै तिमी र म सम्झौता गरौँ रे, तिमी र म गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ भने
किन जानु त्यस्तो समेत
भनेको मलाई। तिमीलाई त्यहाँ उहाँ दिएको पैसा तिमीले पाउनेछौ, तिमी र म गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ भनेर पनि मलाई भनेको थियो, मैले नमानेको। मलाई धेरै भोजपुरी फिल्महरूमा म भोजपुरी फिल्ममा अलिकति ऊ देखिन्छु रे, मोटी मोटी टाइपको अलि राम्रो देखिन्छु भनेर मलाई धेरै ठाउँबाट अफर आएको थियो, मैले ठुक्राएको, मलाई नचाहिएको। किन गएपछि 9-10 दिनको लागि गइसकिसकेपछि अब त्यहाँ भनेको कुरो मैले चिनेको मान्छेहरू हुँदैनन्, नचिनेको मान्छेहरूसँग म त्यो ढुक्रुक्क बसेर के काम, मलाई चाहिएन। अनि मैले यतातिर चाहिँ अलिअलि यसो यसो जान्थेँ, यतातिर पनि गएँ भने गएँ कि अनिखेरि यसो कुरा गर्छन्, अनिखेरि आएर कुरा गर्छन्, अनिखेरि त्यसलाई घुम्न जाउँ यो हो त्यो हो। मैले पहिला एउटा सङ्ग्स बनाएको थिएँ दसैँ खर्च भन्ने, त्यसमा चाहिँ त्यो मसँग खेल्ने मोडल हिरोले नै उसलाई चाहिँ ऊ चाहिने रे भने, मसँग चाहिँ उसको बर्थडे गिफ्ट म हुने रे, त्यस्तो छन् भनेको। त्यो कृष्ण सापकोटा, त्यसलाई त म डाइरेक्टै भन्छु, त्यसलाई त त्यसको त्यो मान्छे पनि होइन त्यो कृष्ण सापकोटा चाहिँ त्यो एउटा मैजो भिडियोमा खेल्छ, त्यसलाई चाहिँ मैले देख्न सक्दिनँ, किनकि त्यसले मलाई धेरैचोटि भन्यो, त्यसले मलाई, त्यसपछि मैले बोल्नै छोडिदिएँ। हो,
कहिलेकाहीँ यसरी धेरै मान्छेहरूले यसरी भनिरहँदाखेरि कहिलेकाहीँ लाग्दैन मनमा अर्को एउटा प्रेममा बसेर विवाह गरेर विवाह बन्धनमा बाँध्यौँ जस्तो लाग्दैन?
मलाई विवाह बन्धनमा चाहिँ होइन, मलाई यस्तो लागेको छ अब यो मेरो छोरालाई पासपोर्ट बनाएर विदेश पठाउँछु, अनि विदेश पठाएर म घरतिर गएर त्यो सोसल लाइनहरू बन्द गर्छु र म पूजापाठतिर ध्यान गर्छु, अनि सोसल लाइनै हेर्दै हेर्दिनँ, त्यतातिर चाहिँ ध्यान लागेको छ मलाई। मैले जताकै नि गिद्धे नजर लगाएपछि अनि दिक्क लाग्दैन होइन। पहिला पहिला त म बुढी भएर हिँडौँ भनेर म सेन पनि हाल्थेँ कपालमा, छिटो कपाल फुल्छ अरे भनेर सेन पनि हाल्थेँ मैले, अनि त्यो बेसार पनि लाउँथेँ। आजभोलि त बुढी पनि हुँदै गयो होला, कपाल फुल्न थाल्यो एउटा दुइटा, लाज लाग्न थाल्यो अब त। पहिला पहिला चाहिँ बुढी हुनको लागि चाहिँ त्यस्तो सन् गरेँ मैले, मान्छेहरूले धेरैले मलाई त्यस्तो गरे, पर त्यो सिधै डाइरेक्टली के मायामा फसेँ।
जाउँ सँगै बसौँ सुतौँ भन्ने टाइपका कुराहरू।
मायामा प्रपोजल त अलग्गै हुन्छ नि त मान्छेको माया भन्ने कुरो, मान्छेले के सोच्छन् के बोल्छन् भन्ने कुरो चाहिँ त्यो म सोच्दिनँ।
म हिँड्दैछु, मेरो म हिँडेको पाइला पछाडिको सक्यो, मलाई के फरक पर्छ, म अगाडिको सोच्छु, म भोलि गलत नगरौँ, त्यसको गाली नखाउँ, त्यसले गाली मलाई नगरोस्, म त्यो काम गरौँ। मेरो त्यहाँनिर एउटा मोजाको त्यो एउटा कागजको टुक्रा झऱ्यो भने टिपेर टक्क म गाडामा राख्छु, बेलुका लगेर म डस्टबिनमा हाल्छु, किनकि त्यहाँ तैँले गर्दा फोहोर गरेको भन्छन् भनेर। चुरोटको ठुटा पनि म कलङ्के च्यापेर टिपेर ल्याएर म घरमा फोहोर फाल्ने फाल्थेँ म। मलाई
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा जसरी अब तपाईँको श्रीमानसँग अहिले सम्बन्ध राम्रो छैन, अर्को विवाह गरेर बस्नु भएको छ, तपाईँले भनिहाल्नुभयो 2-3 वटा विवाह पनि भइसक्यो भन्नुभयो होइन?
हजुर हजुर हजुर।
यदि उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई मेसेज के छ? र जसरी तपाईँको एउटा खुसी जो नारी त्यो अहिले तपाईँको श्रीमानसँग जो विवाह गरेर बस्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब उसलाई जेलमा हाल्ने त मेरो चाहना थियो,
तपाईँको श्रीमानलाई किन?
जेलमा हाल्ने त मेरो चाहना थियो, तर मैले किन भने कि त्यो हिजै नभएको कुकुरलाई मैले फेरि मेरो आफ्नो बनाउँछु भनेर जेलमा हालेर के फाइदा, चलो जाओस्, गरेर खाओस्। एउटा गीत आएको छ तसाला घमण्डी केटी फेर्दै बस, म त्यो गीतमा टिकटक बनाउँछु भने मुडै बन्दै बन्दैन, मुडै बन्दै बन्दैन, तसाला घमण्डी केटी फेर्दै बस, त्यो केटी फेर्दै बस्नेलाई के गर्न सकिन्छ र? म भन्दा नि कति थियो होला त्यो?
कहिलेकाहीँ तपाईँको श्रीमानको प्रोफाइल चेक गर्नुहुन्छ, नाम के फेसबुक?
पहिला पहिला त त्यसको थियो, अहिले त थाहा छैन, मैले छोडिदिएँ क्या, सबै चिज छोडिदिएँ। अब त्यो मेरो नभएको मान्छेलाई म किन सम्झिनु, म मेरो नभएको मान्छेलाई मैले छोडिदिएँ। अब कोही भए नि मतलब छैन, कोही नभए नि मतलब छैन, बस म आफूले आफूलाई माया गर्न थालेको।
कहिले अब यस पछाडि यदि यो भिडियो हेरिराख्नु भएको छ, यो हेरिसके पछाडि
हजुर,
अस्मिता म स्वीकार्छु, फेरि माया गर्छु, अब चाहिँ आइन्दा यस्तो हुँदैन भनेर फेरि आउनुभएछ भने त्यो बेला के गर्नुहुन्छ?
त्यो इम्पोसिबल हो, मलाई अब चाहिँदैन, सम्भव छैन।
सम्भव छैन अब।
म भन्छन् मान्छेले डिभोर्स गरेपछि एकल नारीको भत्ता मिल्छ अरे भन्छन्, भन्थे पनि, भन्ने आए पनि छन्, तर मैले डिभोर्स चाहिँ उसलाई नदिएको यस कारण हो कि अब त अहिले त अर्को सरकारले फेरि कानुन बनाएर बच्चा भए पनि ऊ हुन्छ अरे भन, नत्र त्यसले जति वर्ष मलाई तडपाएको छ त्यति वर्षसम्म त्यो तडपियोस् भगवान्, त्यति नै म चाहन्छु। त्यसको लागि आशीर्वाद भयो नि, यो गाली बदुवा भयो नि, म त अरू चाहिँ के पनि भन्दैन होला, किन उसले स्वास्नी लिएको मान्छेलाई लियोस्, मलाई फरक पर्दैन, किनभने मेरो के यहाँ थिएन त्यो गयो होइन।
तपाईँहरूको विवाह चाहिँ के मण्डपमै भएको थियो कि के थियो?
छैन, प्रेम विवाह, प्रेमै विवाह भनौँ न।
प्रेम विवाह हो?
मैले अघि नै नि भने बिहे गर्ने मेरो अहिले त्यो माया प्रेममा हुने चाहिँ इच्छा थियो, तर अहिले मलाई त्यो सुन चाँदीहरू पैसाहरू एकैचोटि लैजाने चाहिँ मेरो इच्छा थिएन। त्यो चाहिँ मेरो दाईहरूले गर्दाखेरिमा म एकैचोटिमा ठोसिन पर्यो क्या, त्यो जस्तो आगो झोसेपछि एकैचोटि फट्ट आफ्नो चाहिँ शरीरमा आयो भनेदेखि चाहिँ पोल्छ नि होइन, त्यस्तै जस्तो चाहिँ भए हो।
सल्किहाल्छ नि अब।
तर जे भए पनि भगवान्को इच्छा बिना चाहिँ केही नहुँदो रहेछ है।
तपाईँ र तपाईँको श्रीमानको कतै सँगै खिचिएको फोटोहरू छ?
सँगै खिचिएको फोटो थियो, तर त्यो एउटा त्यो ज्योतिषी झाँग्रीलाई मन्त्र गर्न भनेर दिएको, त्यसले हराइदिएछ। फोटो चाहिँ उहाँको चाहिँ फोटो छ, मोबाइलमा चाहिँ उहाँको चाहिँ फोटो छ, देखाउन चाहिँ मिल्छ भनौँ
मोबाइलमा छ, देखाउन मिल्छ?
अहिले नदेख, एकतर्फी मात्रै नदेखाउँ भनेर है।
होइन।
ठिक छ, हामी स्क्रिनमा राखिदिउँला बरु होइन।
तिनजना
उहाँको फोटो गुगलतिर राखेको छु मैले अगाडितिर, त्यो गुगलमा 4-5 वर्ष पहिलेको फोटोहरू हो, अहिले चाहिँ
दुईजनाको सँगै भएको छ त्यो पनि छ।
छैन। त्यो त्यही त हो नि, एउटा दुईवटा फोटो थियो, अब यो ज्योतिषीले बोलाइदिन्छ कि ऊ ज्योतिषीले बोलाइदिन्छ भन्दा भन्दै त्यत्तिकै त्यो फोटो गयो।
ओके, अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म अन्तिममा चाहिँ यहाँसम्म मलाई ल्याइदिनु भयो हाम्रो दिवाकर दाईलाई पनि धन्यवाद भन्छु। यहाँ मलाई यो दर्शकमाथि ल्याउने सम्पूर्ण हजुर
अन्तिममा जानुभन्दा अगाडि जस्तो एक दुईवटा सब क्वेसन म सोध्छु ल होइन।
हजुर
जस्तो दिदीको अहिले यतिन्जेलसम्म हामीले इन्टरभ्यू हेऱ्यौँ, कुराकानीहरू सुन्यौँ होइन, निकै विक्षिप्त पनि भयौँ।
हजुर
हजुरको सङ्घर्षबाट कतिपय नारीहरू सहनशील हुन पनि सिके होलान् होइन।
हजुर
कतिपय नारीहरूले यतिको महान पनि छोरी मान्छे हुँदो रहेछन् भन्ने कुराहरू पनि सिक्नुभयो होला। तपाईँलाई यसो निहालेर हेर्दा तपाईँको विचारमा आफ्नो जीवन के हो जस्तो लाग्छ?
आफ्नो जीवन चाहिँ अब मलाई सबै कुराबाट सम्झौता हुँदाखेरि चाहिँ म यहाँनिर आफ्नो कर्म पुरा गर्न आएको रहेछु। मेरो आफ्नो कर्म पुरा नहुन्जेलसम्म मैले सङ्घर्ष त गर्नै पर्छ। र नारीहरूलाई पनि भन्न चाहन्छु म, सम्पूर्ण नारीहरूलाई कहिले कसैको घर नतोडौँ, दुःख गरेर भने आफ्नो छोरछोरी पालेर बसौँ। हेर्नु, किनभने कि मैले अहिले जिन्दगीसम्म पछुताएको छैन, किनभने मलाई मेरो जिन्दगीदेखि मैले हो पछाडि जिन्दगीमा नजान्दाखेरि मैले पछुताएको जस्तो लाग्थ्यो, तर बाँकी अहिले चाहिँ मलाई लाग्दैन कि, किनकि मैले अहिले दुःख सङ्घर्ष गरेर मैले ज्यामी काम गरेँ। मैले पहिला त गिट्टी पनि कुटेको, महादेवेशीमा बसेर गिट्टी पनि कुटेँ, अनि त्यसपछि म कमाउन गएँ, विदेश गएँ, त्यसपछि भनेको साउदी कुवेत गएर कमाएर आएर मैले यो सिनेमा लाइनतिर छिरेँ। त्यसपछि भनेको फेरि ग्याप भयो, अनि फेरि त्यसपछि अनि मैले अगाडि फेरिसँग चल्नको लागि म अहिले काठमाडौँ आएर म ज्यामी काम गरेर अनि चिया बेचेर अहिले मैले ठेलामा पनि गरेको छु है साथीहरू। किनभने कि आफ्नो सबै थोक गमाए पनि इज्जत नगमाउनुहोस् र सम्मान नगमाउनुहोस्। अभिमान भनेको सधैँभरि रहनुपर्छ नारीहरूले, किनभने कसैको घर खोसेर कसै कोही पनि खुसी हुँदैन। हेर्नुहोस्, अहिले मलाई कतिपयले भन्छन्, बोल्छन्, बोल्दैमा के हुन्छ, इन्जोय गर्दैमा के हुन्छ, घुम्दैमा के हुन्छ भन्छन्, तर त्यो गलत शब्द हो। मैले सब पुरुषहरूलाई भन्छु कि अर्काको पैसासँग बोलेर के काम, अर्काको पैसा बोलेर के काम, बोलेर के काम, मलाई बोल्नु मन लाग्दैन। आफ्नै पहिले त अर्कालाई अर्काको ऊ गयो, आफ्नो घर बिगारिदियो, अर्काको घर बिगार्नको लागि चलो मसँग म बोल्दा बोल्दै त्यससँग माया होला, प्रेम होला, त्यो फेरि मलाई त्यसलाई छोडिदेला, अनि मेरो कारणले त्यसको जिन्दगी बर्बाद होला, म किन अर्काको जिन्दगी बर्बाद हुने कारण गर्नु। त्यो भएर नारीको अस्मिता सधैँभरि राख्नुपर्छ भन्ने चाहन्छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ कहिले पनि अर्काको घर बिगारेर चाहिँ तपाईँहरूले कहिले पनि नगर्नुहोला। खानुहोस् एक ठाउँ बसेर, एक दिन इन्जोय गर्नुहोस्, दुई दिन गर्नुहोस्, तर अर्काको घर बिगारेर चाहिँ कहिले पनि नगर्नुहोस्। अस्मिता आफ्नो सधैँभरि नडगाउनुहोस् म भन्न चाहन्छु। दर्शक महानुभावहरू, म खासै बोल्न त जान्दिनँ है, दसौँलाई बिन्ती गरेर भन्छु कि अस्मिता सिरियल फेरि पनि हेरिदिनु होला भन्न चाहन्छु। अस्मिता सिरियल अब नेपालीमा सर्च गरे पनि भयो, नेपाली अस्मिता सिरियल, र उसमा गर्नुहोस्। तपाईँहरूकै मलाई सपोर्टको जरुरत छ है, सपोर्ट तपाईँहरूको नहुनाले गर्दाखेरि म फेरि ग्याप भएको हो।
सिरियल सुन्नु न दिजु, सिरियल सम्पूर्ण दर्शक श्रोताहरूलाई हेरिदिनुहोस्। मैले भन्न चाहेँ, मैले तपाईँलाई सर्टकटमा के सोध्न खोजेको हो भन्दाखेरि तपाईँले अहिलेसम्म आफ्नो जिन्दगीमा जे जति भोग्नुभयो, जे जति उतार चढावहरू भोग्नुभयो, त्यसमध्येमा जस्तो तपाईँलाई मैले भर्खर सोधेँ जीवन के हो जस्तो लाग्यो होइन, अनि त्यस्तै गरी सटिकमा भन्नु होला होइन, बाबा आमा चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब बाउ भनेको एउटा आसमान हो, आमा भनेको एउटा धरती हो। उहाँ भनेको दुवै हुनुपर्छ जीवनमा। यदि उहाँ भयो भनेदेखि हामीले दुःख पाउनु पर्दैन। तर मैले चाहिँ बा नहुनाले गर्दा, आमाको सपोर्ट नहुनाले गर्दा दुःख धेरै पाएको छु। र अरू
आमाको सपोर्ट नहुनाले गर्दा दुःख पाएँ भन्नुभयो, खासमा चाहिँ तपाईँलाई आमाले सपोर्ट गर्नु भएन र?
अब त्यतिखेर म सानो बाबा बित्ने बेलामा चाहिँ मलाई आमाले, त्यतिखेर म अलमलाउने बेला थियो, त्यतिखेर आमाले मलाई काखी च्यापेको भए, सबै छोराछोरीले जति मलाई पनि एउटै माया गर्न जानेको भए मैले अहिले यसरी रुनु पर्दैन थियो। र मैले आमाको काखको लागि म पल पल रोइरहेको हुन्छु होइन।
अनि अहिले चाहिँ आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यही भएर मेरो आमा म मर्नेभन्दा पहिले आमा, मेरो आमाको कहिले पनि केही नहोस्, आमासँग म भगवान्सँग प्रार्थना त्यही गर्छु।
अनि तपाईँले अहिले आमालाई फोन गर्ने, सम्झिने, कुरा गर्ने गर्नुहुन्छ कि हुन्न?
मैले त्यही धान रोप्ने बेलातिर फोन गरेको थिएँ, अनि आमा झर्को मान्नुभयो बोल्नलाई अलिकति मैले हल्का ठट्टा गरेको थिएँ, अब धान काट्ने बेलामा चाहिँ रोप्नु है आमा भनेको, अनि त जतिखेर पनि खिची गरेर बोल्छेस्, त फोन गरेको मलाई मन पर्दैन भन्नुभयो। त्यो शब्दले मेरो मन साह्रै दुख्यो। त्यहाँदेखिको म तिज पनि मलाई सम्झिनु भएन, तिहार पनि सम्झिनु भएन। तिनले फोन गर्न नजाने पनि अरूलाई फोन गर्दैन, माइलीको मन दुख्छ होला बिचारी भनेर भन्नु भएन। त्यसपछि म धेरै दुःखी छु।
अनि आमाले यसरी नसम्झिँदै गर्दा यसरी आमाले चाहिँ तपाईँलाई एक हिसाबले भन्नुपर्दा हेला गर्दै गर्दाखेरि तपाईँको मनमा कस्तो लाग्छ दिजु, के लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ, साँच्ची भन्नुपर्दाखेरिमा मलाई यस्तो लाग्छ तिनीहरूसँग जुडेको यो हाड मासुको शरीर मेरो भगवान् छिट्टो अलग गरिदेऊ र म अर्को आमाको मलाई भिखारी होस् दुखी होस् तर मलाई माया गर्ने आमा बाउको कोखमा पठाइदिनु, यो आमा बाउकोबाट मलाई सक्दिनुहोस् भन्छु मैले। यही मेरो दिलदेखिको दुवा त्यही नै निस्किन्छ, म मर्न पाउँछु।
होइन, बाआमाले त अरूको अहिलेसम्म समाजमा बाआमाले आफ्नो छोराछोरीको लागि धेरै दुःख गरेको, सङ्घर्ष गरेको देख्छौँ, तर तपाईँले आफ्नो बा आमा दाजुभाइ भाइ बहिनीको लागि यत्रो सङ्घर्ष गर्दै गर्दा आखिर तपाईँ किन परिवारबाट एक्लो हुनुभयो या अपहेलित हुनुभयो, त्यो के छ दिजु त्यसमा कारण?
म यसमा चाहिँ म सत्य बोल्छु, यो कारणले सत्य बोल्ने मान्छेको कोही यो दुनियाँमा मोल नहुँदो रहेछ।
हजुर
यो तिनीहरूले झुटो बोलेको म झुटो झुटो बोल्न सक्दिनँ।
हजुर।
मलाई झुटो बोलेको यति कसैले गलत गरेको मलाई मन पर्दैन, झुटो बोलेको नि मन पर्दैन, गलत गरेको नि मन पर्दैन। एक कुरामा उनीहरूले मलाई मन पराउँदैनन्, सिधाको छुलिया भन्छन् मलाई, माइली छुलिया छे, कुरौटे छे, जुझाउने बजाउने गर्छे भन्छन्। अनि त्यही कुरामा उनीहरूलाई चित्त बुझ्दैन होला, ठिकै छ, मलाई केही फरक पर्दैन। हो मैले जुझाउने बजाउने होइन गरेको होइन, मेरो आत्माले सत्य बोल भन्छ, म त्यही बोलिदिन्छु। मैले विदेशमा बच्चाको तातो पानीले हात जलेछ, मैले गरेको त्यो भनेको साउले गाली गरे एकछिन, मैले सत्य बोलेर मेरो मनमा बोझ रहेन, बस मेरो लागि त्यही काफी छ, त्यही सोच्छु मैले।
यदि कुनै ठाउँबाट कतै कुनै माध्यमबाट होइन, कुनै भिडियोहरूबाट कसैले यदि तपाईँको यो भिडियो तपाईँको आमालाई देखाइदिइरहेको छ भने तपाईँले यो भिडियो मार्फत आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आमालाई यही भन्न चाहन्छु, आमा तिमीले मलाई जन्म त दियौ तर कर्म तिमीले दिनौ। मैले दुःख गरेर तिम्रो दुधको भारा कटाउन कोसिस धेरै गरेँ, तिमीले मलाई पहिला कमाउन सक्दा मेरो छोरा हो, मेरो लोग्नेले दिएको माया तैँले देखिछस् भन्थ्यौ। मैले सब थोक तिमीलाई सुम्पेँ, तर तिमीले मलाई यति माया गर्न पनि सकिनौ। तिम्रो काखमा रुनी कति मन थियो आमा, मेरो आँसु तिम्रो लागि सधैँ ऋणी रहनेछ। मलाई तिम्रो हातको एउटा चिनो लाउन मन थियो, तिमीले त्यो पनि दिन्नौ। तिमीले एउटा काम गल्ती के गरेछौ थाहा छ? तिमीले मामा माइलो मामा आउँदा म भोक भोकै आएको थिएँ तिम्रो घर, तर तिमीले मलाई भात पनि सोधिनौ। माइलो मामा र तिमी बसेर खायौ। त्यो दिनदेखि मेरो मन दुखिरहेको छ। म गरिब भएँ भने तिमीले हेला गरेको होइन, तिम्रो छोरछोरी सबै तिम्रो लागि उति होइन र तिमीलाई व्यथा उति लागेको होइन र। मैले तिमीलाई माया कति पाउन कोसिस गरेँ, तिमी जतिखेर नि मलाई हेला गरेकी छौ। तिमी सधैँभरि खुसी रहनु आमा। तिमीलाई मुटुको रोग छ यो छ भन्छौ, तर मलाई मुटुको रोग छ, मलाई कति रोग छ, मलाई मेरो हरेक ठाउँ रोग भएको रोगी मान्छे हुँ म, तर तिम्रो माया नपाउँदा झनै म रोगी छु। लोग्नेले तिमीले एक दिन श्राप दिएको थियौ नि, त्यही श्रापको कारण म अहिले तर ऐबादी हुँदा हुँदै न विधवा जसरी तेरो जिन्दगी बिताउनु पर्छ, मलाई राणी भनेको थियौ नि, त्यही श्रापले गर्दा मेरो जिन्दगीमा कहिले सुख पाइनँ मैले। तिमीलाई भगवान् सधैँभरि राखिराखोस्। म तिम्रो काखमा आमा म थाकेँ भनेर रुन पनि अब आउँदिनँ। पहिला पहिला धेरै रुन मन लाग्थ्यो, तर तिमीले मलाई यो दसैँ तिहारमा सम्झिनौ नि, मैले केही पठाउन नसकेको भएर तिमीलाई ठिक छ, मलाई कोही चाहिँदैन। अब म मरेँ भने यहाँ मरिछु भने मलाई पशुपतिको घाट मरिनेछ भने म नारायणीमा पक्कै मेरो लास हुनेछ। मलाई मर्न त मेरो बाउबाट तिमीले भन्थ्यौ भने खाल्टे दोकानमा जा तेरो बाउबाट मलाई त्यसै गरेर जान मन छ मेरो बाउबाट। आमा सबै छोराछोरीलाई माया गर्न सिक। तिम्रो हातको एउटा चिनो लिन मन थियो मलाई, तर तिमीले त्यो पनि दिनौ। हो तिम्रो कमाइ छैन, तिम्रो भत्ता आउँछ, तिमीले मलाई बिचारी भनेको नि मन पर्दैन आमा, किन थाहा छ? म बिचारी होइन, मेरो हात खुट्टा सही सलामत छ। बिचारा नभन मलाई, माया गरेर मेरो छोरीले गरेको छ भनेर गर्व गर, बस त्यति भए पुग्छ मेरी आमा। अरू भाउजू दाई दिदी सबैलाई मैले धेरै माया गरेको छु, तिमीलाई नि गर्छु, यहीँ बसेर माया गर्छु मेरी आमा। दाई कान्छो भाइले पनि विदेश जाने बेला मैले विदेशबाट पैसा कमाएर पठाउँदा पनि खुसी थियो, तर अहिले विदेश जाने बेला एक वचन जान्छु दिदी नभनिकन गयो, केही पठाउँथ्यो होला मैले पनि त विदेश जानलाई बिचरा। तर बाइलो भाइले नि कान्छो भाइले नि दुःख दिएको सम्मानमा कोही बात छैन, तिमीहरू सधैँभरि खुसी बस्नु, भगवान्सँग त्यही प्रे गर्छु। र आमा दाई भाउजूहरू सबैलाई मैले सम्झिरहेको छु, तिमीहरूले मलाई नसम्झे नि म सम्झिरहेको छु। रोएर भने पनि तिज आउँदाखेरि मन खाली भएको छ, तिहार आउँदा हात खाली, दसैँ आउँदा निधार खाली, यो मेरो मनमा सधैँभरि पीडाको पोको रहिरहनेछ, केही छैन।
समय नेपालमा गरिबी अथवा बेरोजगारीको धेरै तीव्र गति बढिरहेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर एकजना चेली जो नेपालमै आफ्नो सानोतिनो व्यवसायले आफ्नो घर परिवार खुसियालीका साथ बस्नुभएको छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले फिलहाल चाहिँ म ठेलामा कपडा बेच्छु। अब अलि अगाडि चिया बेच्थेँ, 7-8 महिना जति भयो मैले कपडा चाहिँ गाडामा बेच्न थालेको।
गाडामा बेच्नुहुन्छ?
हजुर।
कहाँ कहाँ म्याक्सिमम् एक दिनमा चाहिँ कतिको व्यापार हुन्छ तपाईँ?
अब कुनै दिन लगभग 12,000, 15,000, 18,000, 7,000, 6,000, 5,000 त्यस्तै त्यस्तै हुन्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ अब कोही पनि छैन। अब मेरो घर भनेको नवलपरासी हो। घर चाहिँ अब बन्दा छ, भत्किसक्यो होला सायद, घर चाहिँ अब
घर जानु भएको छैन?
छैन।
कति वर्ष भयो?
समथिङ भयो होला 3 वर्ष जति त।
3 वर्ष जति भयो।
हजुर।
घर नवलपरासी, अहिले काठमाडौँमा ठेलामा चाहिँ कपडा बेच्ने काम गर्नुहुन्छ।
हजुर, बेच्ने काम गर्छु म।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा कोही पनि छैन। मेरो घर त खासै ढोका लागिराखेको छ। अब यहाँ चाहिँ मेरो छोरा छ, अनि आमा छोरो भएर कमाइन्छ यहाँ।
छोरा कति वर्षको?
छोरो भयो अब म जत्रै
तपाईँ जत्रै।
छ।
अनि श्रीमान चाहिँ?
श्रीमानले पहिला नि अर्कै बिहा गरेर जानुभएको इन्डियातिर। अब अहिले पनि फेरिसँग अर्को श्रीमती लिएर बस्नु भएको छ।
कस्तो तपाईँसँग के डिभोर्स भएको अथवा के हो?
डिभोर्स भएको चाहिँ मसँग छैन। उहाँले अब माया गरे बिहे गरेको, तर उहाँको मन चाहिँ अब कस्तो भयो, परिवर्तन भयो क्या बिचमा।
बिचमा
अब जस्तो मसँग थोरै सुनचाँदी पैसा हुँदाखेरि उहाँले मलाई मेरो सम्पत्तिको लागि मलाई माया गर्नुभयो रहेछ।
सम्पत्तिको पछाडि लागेर तपाईँसँग विवाह गर्नुभयो तपाईँको श्रीमानले।
हजुर,
त्यस पछाडि कति वर्ष चाहिँ तपाईँहरूसँगै बस्नुभयो?
वर्षै बसिएन।
एक वर्ष पनि बस्नु भएन?
बसिएन।
कारण के थियो?
कारण अब त्यो त ईश्वरलाई नै थाहा छ, उहाँलाई नै थाहा होला है। मलाई चाहिँ यति थाहा छ, लेखेको मात्रै पाइँदो रहेछ, देखेको नपाइँदो रहेछ, त्यति मात्रै हो।
ओके, तपाईँले भन्दाखेरि जसरी अर्को श्रीमती लगेर इन्डिया जानुभयो भन्नुभयो, त्यस पछाडि पनि फेरि अर्कोसँग विवाह गर्नुभएको भन्ने कुरा गर्नुभयो तपाईँले, होइन? अहिले बिचमा तपाईँहरूको केही कुराकानी हुन्छ श्रीमान श्रीमती बिच?
छैन, छैन, कुरा हुँदैन। किनकि अब उहाँले मलाई पहिला त्याग्नुभयो। जब म बिहे गरेको अवस्थामा त्यतिखेर मेरो मुटुकमा, मेरो संसारमा पहिलो माया थियो।
अहिले उहाँलाई कतिको माया गर्नुहुन्छ? अहिले तपाईँसँग हुनुहुन्न तपाईँको श्रीमान, अर्को एउटा तपाईँ जस्तै चेलीसँग हुनुहुन्छ होला सायद, त्योभन्दा पनि फेरि अर्कोसँग पनि भनिसक्नुभयो तपाईँले। अहिले चाहिँ कतिको माया लाग्छ तपाईँको श्रीमानको चाहिँ तपाईँलाई?
मलाई पहिला भेट्न हुन्जेलसम्म, मलाई छोडेर गएर भेट्न हुन्जेलसम्म उहाँको मलाई आश लाग्थ्यो,
फेरि फर्केर आउनुहुन्छ कि श्रीमान?
फर्केर आउनुहुन्छ कि एक झल्को देख्न पाएँ। सायद यो प्राण उहाँको काखमा बिसाउन पाएँ। मैले एक्लै गरेको यात्रा, मैले पाएको दुःख, उहाँले छोरोलाई मेरो छोरो भनेर उहाँले मलाई खुब आशा थियो, तर उहाँले बल्ल बल्ल भगवान् देवी देवता भागेर मैले 4 वर्षसम्म मैले तपस्या गरेर देवी देवता भागेर हरेक पक्ष गरेँ। हेर्नुहोस्, झाँग्री यो फोटो लिएर गएर जादु टोना गरेर तेरो बुढा ल्याइदिन्छ दुनियाँले भने, तर कसैले ल्याउन सकेन।
त्यो पनि भने त्यहाँ पैसा अहिले पछिल्लो समय त टुनामुना लगाइदिन्छौँ, लोग्ने स्वास्नीको सम्बन्ध राम्रो बनाइदिन्छौँ भनेर धामी झाँक्रीहरूले पनि टन्न पैसा लिने गर्छन्। तपाईँ पनि त्यस्तो केसमा फस्नु भयो या फस्नु भएन?
पैसा त मसँग खासै मैले धेरै बगाइनँ। म पनि अलिकति जीवनदेखि हारिसकेको मान्छे हुनाले गर्दाखेरि यिनीहरू सबै ढोङ्गी हुन् भन्ने कुरो मलाई पनि अलिअलि लाग्थ्यो र मैले धेरै त पैसा त गमाइनँ, थोरै थोरै त मैले पनि गरेँ, कोसिस मैले पनि गरेँ हुँ, तर कुनैले पनि सकेन। त्यो फेरि मलाई सपनामा साह्रै डराउन डराउन सपनाहरू दिन्थ्यो। अनि मैले एउटा दार्जिलिङको एउटा गुरुबाउ जस्तोलाई चाहिँ उहाँलाई चाहिँ सोधेर मैले मलाई यस्तो यस्तो सपनाहरू आयो, मैले के गर्दा सही हुन्छ भने तिमीलाई काली चढेको छ, तिमी माता थियो तिम्रो, तर तिमीले टेरेन, त्यही हुनाले गर्दाखेरि चाहिँ तिम्रो चाहिँ श्रीमान र तिम्रो सँगै बस्ने चाहिँ योग्य नभएको हो भन्यो कि मलाई। अनि भनेपछि अनि मलाई चित्त बुझ्यो क्या। अनि जस्तो कि श्रीमान र मेरो सँगै हुन चाहिँ नदिने चाहिँ देवी माको चाहिँ उ रहेछ अरे भन्नुभयो। अनि त्यसपछि मैले धेरै
त्यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ? यदि श्रीमान श्रीमती बिच खटपट ल्याइदिने जसरी देवी आएको थियो भन्ने कुराहरू आयो नि, त्यो कुरामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर हजुर
यदि त्यो कारणले नै तपाईँको श्रीमान तपाईँबाट अहिले टाढा हुनुभएको
म यसमा बिलिभ गर्दिनँ, किनभने कि देवी देवता भन्ने कुरो हाम्रो हृदयमा हुन्छन्। हामी किनभने कि ढुङ्गा पुजेर हामीले आफ्नो मनलाई आकार बिना साकार हुँदैन, हाम्रो प्रार्थना पनि होइन, त्यही हो। तर हाम्रो भगवान् छैनन् छन्, तर मैले चाहिँ के गरेँ भने सब मेरो रूप रङ्ग अङ्ग सब कुछ त्यागेर मैले अर्पित गरेँ कालीमालाई। दिन रात पूजापाठ गरेँ, दिन रात पूजापाठ गरेँ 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 गरेँ। मैले एउटा काइँयो पनि कपालमा हाल्दैन थिएँ, साबुनले पनि नुहाउँदैन थिएँ। अनि मलाई अब मेरो त भन्छ नि एउटा मेरो श्रीमानले मलाई के भनेर पहिले जानुभएको थियो भने नरहेकी बास नबजेकी बाँसुरी, तँलाई यस्तो दुःख दिन्छु भनेको थियो मलाई उसले एकचोटि। मेरो अब जानुभन्दा अगाडि जम्मैजना आउने, यार तेरो बुढी त कति राम्रो हिरोनी जस्तो छ त, कति राम्रो बुढी छ त, किन घरमा बस्दैनस्, बुढीलाई अलिकति माया गर भने यस्तो भन्यो भने केटाहरूले उसको साथीहरूले भन्यो भने अनि उसले चाहिँ अनि
जानुभन्दा अगाडि तपाईँप्रति के नराम्रो दृष्टिकोण हेर्ने?
नराम्रो दृष्टिले हेर्ने, त राम्रो त राम्रो भन्ने जम्मैले तँलाई। अनि फोटो मेरो एल्बम फोटो मेरो सर्टिफिकेटहरू सब जलाइदिनु भयो मलाई एकैचोटिमा। अनि मलाई एकदम नराम्रोसँग पिट्नु भयो। म सुत्केरी थिएँ त्यतिखेर। उता
कति वर्ष भयो अहिले तपाईँ र तपाईँको श्रीमानको भेटघाट नभएको, अहिले टाढिएको भनौँ न?
टाढिएको त जति बिहे गरेको समयदेखिकै उहाँले छोडेको हो, मलाई त्यागेको हो। अहिले चाहिँ फिलहालको लागि चाहिँ एकचोटि फेरि बिचमा भेट भयो। अनि बिचमा मैले त्यही अगाडि भन्दैछु कि उहाँलाई चाहिँ मैले कालीमा भाकेरै उहाँलाई मैले बोलाएको, यदि तिमीले मलाई मेरो लोग्नी मेरो सामुन्ने ल्याइदिन्छौ भने, मेरो जमिन जग्गा मेरो फिर्ता गर्छौ भने म तिमीलाई आफ्नो ज्यान जीवन सब अर्पिन्छु भनेर मैले गरेको। अनि सत्य भगवान्ले 6 महिना नपुगिकन कालीमाले ल्याइदिनु भयो। एउटा बनिल र एउटा यति लगाउने हाफ कट्टुमा मेरो श्रीमान घरमा आइपुग्नु भएको थियो। मेरो घरमा त आउन मलाई खोज्दै भनौँ मानौँ मलाई खोज्दै आएको भनौँ न, मेरै घरमा त आउनु भएन, आफ्नो आमाको घरमा जानुभयो र खबर लगाउनु भयो।
तपाईँले खोज्दै कि के?
आउन त उसले बाटो राखेकै थिएन नि त, उसले त अब मेरो सबै सम्पत्ति
किन तपाईँ उहाँको तपाईँको श्रीमानको आमा बुबा हुनुहुन्छ नि, उहाँसँग चाहिँ के सम्बन्ध ठिक छैन तपाईँको?
मेरो ठिक छैन होइन। उहाँहरूले चाहिँ कस्तो भने कि सम्पत्तिवाला स्वास्नी लिएर आएर उनीहरूलाई खुवाएन भनेर चाहिँ छोरासँग गुनासो गर्ने, अनि छोरालाई मलाई अलग बनाइदिएका हुन् क्या उनीहरूले चाहिँ।
जस्तै सम्पत्तिवाला भन्नुभयो, अहिले तपाईँ ठेलामा कपडा बेच्छु, गाउँ गाउँ जान्छु भन्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ यस्तो अवस्थामा कसरी आइपुग्नुभयो?
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि विगतलाई सम्झिने हो भने जस्तै तपाईँसँग चाहिँ त्यस्तो के चिज देखेर चाहिँ तपाईँको श्रीमानले विवाह गर्नुभयो?
हजुर, म चाहिँ पहिला हामी सानैदेखिको साथी पनि हो मेरो श्रीमान, फुपूको सौदाको छोरा भने दाईको सालो भाउजूको भाइ सुल्टी, उहाँसँग चाहिँ हाम्रो पहिल्यैदेखिको चिना परिचय थियो। अनि पछि म 12 वर्ष लागेँ। 12 वर्ष लागेपछि चाहिँ म अलग भएँ। अलग भएपछि चाहिँ अनि हाम्रो पछि भेट एकैचोटि म 16 वर्षतिर भेट भएको थियो। अनि भेट भएपछि अब पहिलाको यादहरू त थियो मुटुमा, अनि भेट भयो, थोरै माया भयो, माया भएपछि कुरा भयो, कुरा भएपछि बिहेसम्म पुगियो होइन। अब त्यहाँसम्म भाउजूले पनि भन्नुभएको थियो, यदि मेरो भाइले तपाईँलाई धोका दियो भनेदेखि म छु साँची भन्नुभएको थियो।
तपाईँको भाउजूले?
भाउजूले मेरो भाइसँग बिहे गर, कहिले तिमीलाई रुनु पर्दैन भनेको थियो, म भाइलाई सम्झाउँछु भनेको थियो।
अहिले त दिन प्रतिदिन तपाईँको आँखाबाट आँसुहरू झर्छन् होला। जसरी जो भाउजूले चाहिँ तपाईँलाई त्यति बेला त्यो वचन दिनुभयो नि, त्यो भाउजू अहिले कन्ट्याक्टमा हुनुहुन्छ?
हजुर, भाउजू छिन्, तर त्यही भाउजूले त्यही श्रीमानले छोडेर जाँदा भाउजू सबैजना मेरो दाईसम्मले पनि मेरो श्रीमानलाई आएको रहेछ ऊ नेपाल, तर मलाई भेटाएको थिएनन्, म कस्तो चाहिँ अवस्थामा थिएँ, गर्भवती थिएँ, घरमा मलाई खाना थिएन, म मेलापात हिँड्थेँ। त्यतिखेरसम्म पनि मेरो दाईहरूलाई भेट्दासम्म मेरो दाईलेसम्म मलाई नभने, मेरो एउटै कोखमा पलेको दाईलेसम्म पनि नभनेको मलाई। अनि उसको छोरीलाई चाहिँ मैले फकाएर सोधेको, मैले त जे पनि दिन्छु नि त माया गरेपछि त बच्चाहरूलाई, अनि माया गर दिदीले त मैले दिदीले जे नि दिन्छे, दिदीलाई सत्य कुरा भन्यो भनेदेखि त दिन्छे भनेर नि आएको हो, मामा आएको हो दिदी भनेर दाइको छोरीले मलाई भन्यो क्या। अनि भनेपछि अनि मनमा चोट लाग्यो क्या, आफ्नै दाइले पनि त्यस्तो गर्दो रहेछ। भाउजू त अर्काकी छोरी हो, तर दाइ त मेरो आफ्नै हो, दाइले पनि छल्यो मलाई। आएको भए त मैले त्यसलाई पुलिसमा लगेर भने पनि मेरो सम्पत्ति छँदा त्यसले खाने, अनि मलाई ए घर न घाटको बनाएर छोड्ने। मैले
सम्पत्ति चाहिँ के के खानुभयो ठ्याक्क भन्नुहोस् त?
मेरो पैसा थियो 3 लाख पैसा थियो, अनि 17 तोला सुन थियो मेरो,
कति छ? 17 तोला सुन, 3 लाख पैसा आफ्नै श्रीमानले खाएर अहिले तपाईँबाट टाढा हुनुहुन्छ।
सुन थियो 3 लाख पैसा। टाढा हुनुभयो। जग्गा पनि जुन पैसाले किनेको जग्गा पनि उसले आफ्नो नाममा गरेर ब्याङ्कमा पूर्जा राखेर पैसा झिकेर, अझै त्यो पैसा सिद्धियो पहिलाको त, सकेपछि फेरि ब्याङ्कमा पूर्जा राखेर 30,000, त्यो जमानामा 30,000 लगभग 2 कट्ठा जग्गाको बराबर थियो। अहिले त्यो 2 कट्ठा जग्गाको लगभग 1 करोडको बराबर हुन्छ हेर्नुहोस् अहिले। त्यतिखेर त्यति सस्तो थियो। त्यतिखेर मैले विश्वास भरोसा भन्ने कुरो मेरो लागि कोही मायना राख्दैन हेर्नुहोस्। मलाई सबैबाट धोकै मिलेको। मलाई लाग्छ रोएर कसलाई सुनाउने, मलाई नि त्यसलाई देखाएर बे गर्न इच्छा थियो, तर छोराको मायाले सकिनँ, त्यो जग्गाको मायाले सकिनँ। त्यसलाई जग्गा छोडेर जाउँ, पहिला जाउँ त छोरोको बिजोको हुन्छ, त्यो जग्गा त्यसलाई दिएपछि त त्यो साउ हुन्छ, किन छोड्नु मैले, मेरो सिटीमा जग्गा छ। कुर्दा कुर्दा जवानी गयो, अब कसैलाई भन्ने, अझै पनि बे गर्ने प्रस्ताव आउँछ आउँछ।
अहिले पनि आउँछ।
आफूभन्दा 10 वर्ष
के कुरामा चाहिँ रोकिनुहुन्छ?
म यही सोध्छु, अब मेरो छोराको बिहे गर्ने बेला भइसकिसक्यो, अब छोराको बिहे गर्ने बेलामा चाहिँ मैले बिहे गर्छु सोचेर हुन्छ त? फेरि मैले बिहे गर्न मेरो छोराको लो चलो म जस्तै मेरै हमदार पाउन सक्छु नि त मैले, मभन्दा 10 वर्ष कान्छोले प्रपोज लगाएर म बिहे गर्न सक्छु त? सक्दिनँ नि। मभन्दा 10 वर्ष 15 वर्ष तलकोले नि बिहे गर्न केही फरक पर्दैन भन्छन्। तिम्रो दुःख तिम्रो सबैहरू देखेर तिमीलाई हामीले 10 वर्ष 15 वर्ष जेठो भयो नि हामीलाई के फरक, वर्षले जेठो कान्छोको फरक होइन, मनको फरक हुनु पर्यो। मलाई लाग्छ आइमे मान्छे भएर आइमेकै खेदो गर्दा रहेछन्, किनभने कि आइमे भएर अब त्यसले मेरो लोग्ने नखोसेको भएदेखि आज मेरो पनि हरिभरि जिन्दगी हुन्थ्यो होला।
पक्कै पनि।
आज पनि सङ्घर्ष सकिएको छैन, कतिखेर थाकेर निदाउन मन लाग्छ, रुन मन त डाक्को छोडेर रुन मन छ, थकै लागिसक्यो। कहिले कहिले छोराको रुखो वचनहरू सुन्दाखेरि यसो लाग्छ नि, थुक्क यस्ता छोराछोरी हेरेर के बसेको होला जस्तो लाग्छ।
छोराले कतिको सम्झाउनुहुन्छ तपाईँ?
केही सम्झाउँदैन। उसलाई सम्झाउन मैले कोसिस गरेँ भने नि चुप लाग्नुहोस्, धेरै नबोल्नुहोस् भन्छ। अब त्यसपछि
कहिलेकाहीँ बुवाको यादमा कुरा गर्नुहुन्छ आउनु तपाईँसँग?
छैन, किनकि सानैदेखिको उसले बाउ देखेकै छैन।
कहिलेकाहीँ फोटो देखाउनु भएको छ छोरालाई?
फोटोहरू देखायो भने बाउको र छोराको उस्तो उस्तै अनुहार देखिन खोज्छ। अनि उसलाई बाउको माया फिलिङहरू भएन कि आमाको त अब त्यस आमा त देश विदेश हिँड्न पर्यो, आमालाई कमाउन, आमाको त उसलाई माया नभएपछि अब जस्तो कि आमाको उसलाई माया नभएको मान्छेलाई अब बाउको के माया? बाउले त झन् उसले 11 महिनाको हुँदाखेरि बाबा भन्ने बेलामा छोडेर गएको उसले, त्यसपछि एकैचोटि 16 वर्षमा फर्केको उसले, 15 वर्ष पुगेर 16 वर्ष लागेपछि फर्केको उसले।
अहिले तपाईँ र तपाईँको छोरा चाहिँ बस्ने चाहिँ सँगै हो?
अब मेरो छोरा र मसँगै बस्छौँ।
के गर्नुहुन्छ छोराले चाहिँ?
छोराले अहिले सिभिल होममा चाहिँ सेक्युरिटी गार्ड गर्छ। पहिले यहाँ नेसनल कलङ्कीमा नेसनल हस्पिटलमा चाहिँ त्यो गार्ड गर्थ्यो। अब त्यसलाई पढ्ने बेला छ, पढ्न मान्दैन। अनि पढ्ने बेला भएको मान्छे पढ्न नमानेपछि गर्ने के? 7 क्लास पढाए कति कति 11 वर्षबाटै छोड्यो पढ्न, मानेन पढ्न। पढ्न छोरो भनेर कति भने अहिले पनि मैले घर यहाँ आयो मसँगै घरबाट, अनि पढ्न छोरो म तँलाई ट्युसन पढाउँछु, ट्युसन पढे पनि तैँले जिन्दगीमा केही त अर्थ गर्न सक्छस्, भोलि पर्सि अनि सर्टिफिकेट निकाल्न सक्छस्, मान्दैन। अब 8 नपढेसम्म लाइसेन्स निकाल्न पनि मिल्दैन, गाडी चलाउन हल्का जानेको थियो, त्यो पनि मान्दैन। छोड, अब के भन्नु, उनीहरूको सोच उनीहरूको बुझ, मैले के गर्न सक्छु। आफूले एक क्लास आमा बाउले पढाएको थिएन, दर दर भड्केर भरतपुर एउटा त्यो एक्सआरआई हस्पिटल भन्ने अलिक चेन्ज भएछ होइन, पहिलाको पुरानो जमानामा त्यहाँ होटलमा भाँडा माझ्न बस्थेँ। भाँडा माझ्न बस्दाखेरिमा भोक लाएर प्याक प्याक हुँदा पनि एक कप चिया दिनलाई साउनीले त्यो पखालेको चिया सबैलाई पकाइसकेको पानीको चिया चाहिँ दिन्थ्यो। अनि त्यही भने नि एउटा पाउरोटी, भिजेको पाउरोटी दिन्थ्यो, त्यही भने नि खान्थेँ, भोक मिटाउँथेँ। अनि तलब पनि दिँदैन थियो। अनि नदिएर अनि एकजना चिनेको उसँग चाहिँ चिनेको एउटा साहु साहुले चाहिँ मलाई लिएर गएर इन्डियामा राखेँ। अनि त्यसपछि मैले आफ्नो सुरले उनीहरूकोबाट छुटेर मैले अनि आफैले चाहिँ डान्सर म गरेँ। डान्सर गर्दा गर्दै मैले पैसा धेरै कमाएको हो।
केमा डान्स गर्नु?
मैले जस्तो अब हाम्रो यहाँ नेपालमा चाहिँ यो दोहोरी साँझ भन्छन्, त्यस्तो दोहोरी साँझ नै हो कि अहिले चाहिँ मलाई अलिकति कन्फ्युज भएँ म।
दोहोरी साँझ।
अब जस्तो गीत गाउँथेँ है, गीत गाउँथेँ अनि हामी तल बसेर नाच्ने हो क्या, उहाँ चाहिँ स्टेज भन्ने चाहिँ हुँदैन होइन, तलै बसेर नाच्ने हो, यहाँ स्टेज हुँदो रहेछ होइन, माथि स्टेजमा त्यो नलगाएसम्म निक्लिन नपाउने, हामी लेहेङ्गा चोली लगाएर नाच्न पर्थ्यो। अनि डान्स गर्दाखेरि 2000 3000 दिनमा कमाइ हुन्थ्यो,
त्यति बेला त्यो कमाएको पैसा अहिले तपाईँको श्रीमानले सक्दिनु भयो
सक्दिनँ भयो। त्यही पैसाले मैले सुन जोडेर मैले महिनामै लगभग 3 तोला 4 तोला सुन जोड्थेँ मैले,
एक महिना।
एक महिनामै जोड्थेँ। अनि जोडेर म अनि सुनार एकदम चिनेको सुनार थियो, अनि त्यो सुनार भाटामा लिएर गएर चाहिँ राख्न दिन्थेँ मैले, यो सुन मेरो राखिदिनुहोस्, अनि उसैलाई पैसा पनि उसैलाई राख्न दिन्थेँ। अनि मलाई पछि ब्याज पनि 11,000 पनि दिएको थियो। कोही मान्छेहरू त्यति विश्वासिलो पनि हुँदो रहेछन् है, कोही भन्ने कुरो विश्वास तोडेर पनि आँखाभरि आँसु दिने पनि हुँदो रहेछन्। अनि मैले आउने बेलामा मैले त्यो सुन पैसा सबै झिकेर कम्मरमा बाँधेर, यो कम्मरभरि मैले पैसा बाँधेर म आएको मान्छे हुँ, रेल चढेर बाक्सा 5वटा बाक्सा लिएर मैले आएँ। दिदीको लागि तिलरी होइन, दिदीको लागि सुनको सिग्री 1 तोलाको, अनि भाउजूको लागि तिलरी आधा तोलाको, अनि आमाको लागि 3.5 तोलाको सिग्री, अनि कानमा आधा आधा तोलाको, अनि नाकमा फुली बनाइदिएँ। बहिनीहरूको लागि एकवटा फुलीहरू बोकेर लिएर आइदिएँ। अब अनि उनीहरूले के के लाउँछन्
त्यति बेला तपाईँको श्रीमानसँग तपाईँको प्रेम बसिसकेको थियो?
छैन, त्यो पहिला म सानै नै थिएँ त्यतिखेर, उता फर्केकै थिएन नि म। त्यति फर्केपछि बल्ल चाहिँ हामी फुपूको घर जाऊँ भनेर कान्छो भाइले भनौँ, अनि कान्छो भाइले भनेपछि त ओहो फुपू घर जान पाउँदा त एकदम खुसी मिल्छ भनेर म गएँ क्या।
फुपूको घरमा जाँदा चाहिँ जान इच्छा थियो क्या मलाई, सोल्टीसँग भेट्न नि इच्छा थियो। अनि कस्तो भयो होला के भयो होला देखेको थिएन, अब धेरै वर्ष भइसकिसकेको थियो, अब म पनि हुर्किसकिसकेको थिएँ, ऊ पनि त हुर्किसकेको थियो होला नि त। अनि त्यो हुनाले गर्दाखेरिमा चाहिँ गइयो, उहाँ गएपछि अनि बसियो, कुरा गरियो। अनि उहाँ फेरि फर्केर आउनुभएछ मेरो श्रीमान चाहिँ मै भाटामा, हाम्रो उता गाउँमै अनि आउनुभएछ। अनि आएपछि चाहिँ कुरा भयो। अनि सबसे दुःखभरि कुरा चाहिँ यहाँनिर मैले मेरो श्रीमानसँग बिहे गर्दैन थिएँ। किन बिहे गर्दैन थिएँ भनेपछि मेरो सोच त्यतिखेर बिहे गर्ने बेला अलिक भइसकिसकेको थिएन। मेरो सोच चाहिँ कस्तो थियो भने कि अलिकति जग्गाहरू जोड्ने त्यो पैसाले भन्ने सोच थियो। तर दाइले के सोचेछन् भने मेरो ठुलो दाइले चाहिँ अब उहाँले सुन्दाखेरिमा अब उहाँलाई नमजा लाग्न सक्ला यो कुरा, तर यो सत्य हो। मेरो बहिनीले मलाई भनेको, बहिनीले भन्दाखेरिमा चाहिँ तपाईँलाई मार्न भनेर चाहिँ बन्चरो उठाएर चाहिँ
कसले चाहिँ
मेरो दाइले चाहिँ मलाई दाइ र भाइ मिलेर चाहिँ मलाई बन्चरो उठाएर चाहिँ मार्न खोज्यो मेरो सुन र पैसाको लागि।
मार्न खोजे?
अनि त्यो पछि बहिनीले भनेर मलाई थाहा भयो। त्यो चाहिँ मलाई मार्न भनेर सिक्री चाहिँ लिएर आएको छ, सिक्री लिएर आएको छ कान्छो भाइले, ठुलो दाइले चाहिँ मलाई पनि थाहा छ। ढोका थुनेर म बसेको रातभरि ढोका, अनि बिहानभरि आगो बालेर नसुतिकन अनिखेरि मैले चाहिँ घरबाट निस्किएर म भोलिपल्ट उज्यालो भएपछि मैले सामान लिएर निस्केँ।
त्यहाँबाट कसरी फुत्काउनु भयो त?
नत्र मेरो अहिले त्यसरी त्यो सुन पैसा बोकेर उसँग जाने मेरो कोही इरादा थिएन। त्यसरी सुनहरू जति पैसाहरू जति छोडेर आमासँग जाने, अनि पहिला आफ्नो घुम्ने इन्जोय गर्ने आफ्नो इच्छा थियो नि त, आफ्नो इच्छा हुँदैन र भन्नुहोस् त। तर माथि आमाहरूले चाहिँ मलाई चाहिँ ए यस्तो र उस्तो यो भने त्यो भने, मैले कुन दुःखले कमाएर लिएर आएको सम्पत्ति छ त्यो मलाई थाहा छ मलाई। तर उनीहरूले जेपेटी गरेर कमाएर लिएर आएको भने क्या मलाई यसले बम्बईमा यसले रन्डी बनेर कमाएर लिएर आएको सम्पत्ति छन् भनेर मलाई मेरो सासू मेरो लोग्नेलाई छन् भनेर मलाई हेला गर्ने बनाए तिनीहरूले।
के समेत भन्नुभयो आफन्तहरूले?
हेर्नुहोस्,
अहिले त्यही पैसा खाएर
मेरो पैसा खाएर मलाई त्यस्तोसम्म मेरो आफ्नो आमाले भाइले दाइले मलाई रन्डी भनेको छ।
अझ भागिरहेका छ।
हेर्नुहोस्, म रन्डी भएदेखि मलाई म काठमाडौँमा बसेर नै गर्न सक्थेँ नि त्यही कामलाई भन्नु त, किन दुःखमा डुबेछु। मलाई शरीर बेच्नु मात्रै ठुलो लाग्दैन हेर्नुहोस् कुरा, मेरो आत्मसम्मान बेच्नु त्यो सबैभन्दा ठुलो कुरा लाग्छ। मैले कसम कसैसँग खान पऱ्यो भने सत्य खान्छु, सरी भन्ने पर्ने काम म कहिले पनि गर्दिनँ। हेर्नुहोस्, कसैलाई लात्ती लाग्यो भने म ढोगेर हिँड्छु। मेरो इच्छा यति छ कि कसैसँग नराम्रो भएर म बाँच्न नपरोस्, सबैको राम्रो आँखाको तारो भएर म खुसीमै मेरो जिन्दगी बितोस्। मेरो आमाभन्दा पहिले मेरो मृत्यु होस्, म यो चाहन्छु। मेरो आमा 110 वर्ष किन नबाँचुन्, मेरो आमा बाँचुन्, तर म भगवान् मेरो छोराको बिहे गरिदिन पाएँ, एउटा घर बनाइदिन पाएँ, मलाई कतै पनि बाँच्न मन छैन, मलाई बाँच्ने मनै छैन।
बुवा चाहिँ, आमा त अहिले हुनुहुन्छ, अनि बुवा
मेरो बुवा बितेदेखिको मलाई जिन्दगीको सङ्घर्ष भएको, यात्रै सकिँदैन, बाटो जति हिँडे पनि कहिले बाटै सकिँदैन। हिँड्दा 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 म हैरान भइसकिसकेँ, कति गरौँ सङ्घर्ष। यो पैसा कमाउँदा कमाउँदै थाकिसकेँ म, कति कमाउनु। पहिला पहिला चिया बेच्दा त झुटो एकचोटि पनि बोल्न पर्दैन थियो, 25 रुपियाँ कप चिया भन्दाखेरि काफी थियो। अहिले 10 रुपियाँ खानको लागि 20 रुपियाँको झुटो बोल्न पर्छ। त्यो पनि मलाई मेरो मनलाई भगवान् माफ गरिदेऊ भाइ भन्छु, किनकि मैले कुन जन्मको पापले यो जन्ममा यस्तो दुःख पाएको छु। हात गोडा लक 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 काम छ, यतै दुख्छ उतै दुख्छ, आँखा कमजोरी भइसकिसक्यो, तर पनि यात्रा गर्न सकेकै छैन। अझै कति यात्रा गरौँ भगवान् भन्छु।
अहिले पनि ठेलामा कपडा बेचिरहनु भएको छ। यहाँभन्दा अगाडि चिया बेचेर जीविकोपार्जन गरे भन्नुभयो,
यहाँभन्दा पहिले त मैले काठमाडौँ आउने बेला त जेमी काम गर्थेँ, लगभग म एक वर्ष जेमी काम गरेँ।
झ्यामी काम पनि गर्नुभयो।
अनि मलाई डेङ्गु लाग्यो, डेङ्गु लागेपछि अलिअलि पैसा जम्मा गरेर राखेको थिएँ, त्यही पैसा पनि कुनै ठेकदारले दिए, कुनै ठेकदारले दिएनन्। त्यही पनि अब उनीहरूले खाए, त्यो अघिल्लो जना हिसाब गरौँला भनेर छोडिदिएँ। अब के गर्नु, अब तिनीहरूसँग दिनदिनै मागेर काम छैन।
रोएर नि तिनीहरूले दिएनन्। अनि अर्को जन्ममा गरौँला भने अनि मान्छेहरूले चिया बेच्न कलङ्कीतिर गएर भनेर सिकाए। अनि चिया बेच्न थालेँ थोरै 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 गरेर।
चिया चाहिँ कुन टाइममा बेच्नुहुन्छ?
चिया मैले ठ्याक्कै लाएर पहिला पहिला बालेनले नजितुन्जेल यो उसमा चाहिँ अलिकति राम्रै थियो, 6 बजेतिरै बजार लाउन पाइन्थ्यो होइन बेलुका।
बेलुका?
अहिले यो बालेनले चाहिँ यो 32वटा खाएपछि चाहिँ बालेनले चाहिँ सबसे ठुलो कुरा बालेनले चाहिँ यो गरेको कि दुःख गरेर खाने मान्छेलाई गरेर खान नदिएकोमा चाहिँ उसँग म दुःखी छु। उसले सबै थोक काम गर्यो, सरकारी जग्गामा बस्नेहरूलाई नि उसले उठायो, त्यो पनि उसले सही गर्यो। तर हामी जस्तो एउटा दुःख पाएर काठमाडौँ छिरेका मान्छेहरूलाई उसले यस्तो चाहिँ गर्न नहुने हो म भन्छु। किनभने कि दुःख कष्ट गरेर खाने मान्छेहरूलाई उठाउनु भने उसलाई चाहिँ यो चाहिँ सरासर पाप काम गरेको म भन्छु कि। अब तपाईँ आफै सोच्नु न,
कति टाइम चाहिँ जे चिया बेच्नुहुन्थ्यो त्यहाँ?
मैले लगभग 6 बजे गएर मैले 1 बजे 2 बजे 3 बजेसम्म बसेँ।
राति? डर लाग्दैन थियो त्यो समय?
डर भन्ने कुरो चाहिँ सबसे ठुलो कुरो परिहासी हुँदो रहेछ हेर्नुहोस्। परिहासी चाहिँ डर नलाग्ने भाइ।
तपाईँसँग पीडा त्यत्तिकै छन्, श्रीमान साथमा हुनुहुन्न, घर परिवारको साथ सपोर्ट छैन, राति 1-2 बजेसम्म चिया बेच्दासम्मको त्यो अवस्था कतै लाग्दैन थियो म छोरी मान्छे हो, छोरी मान्छे भइसके पछाडि छोरा मान्छेले गिद्धे नजर लगाइहाल्छ भन्ने त्यो डर आउँदैन थियो?
अहिले त बिहे गरौँ भनेर प्रपोजल राख्छन् भनेपछि गिद्धे नजर लाउने त पचासौँ थिए त्यहाँ। चिया बेच्नेको इज्जत नहुँदो रहेछ भन्ने कुरो चाहिँ चिया बेच्नेहरूले नै त्यहाँ दिलाउँदा रहेछन् होइन। चिया मैले चाहिँ आफ्नो सिधा तरिकाले मैले जान्थेँ, भारी बोकेर त्यो क्यारेट हुन्छ, त्यो टमाटरहरू राख्ने क्यारेटमा त्यो 2 थर्मस 3 थर्मस चिया पकाउने यहाँ कोठामा, अनि खेताएर लिएर जाने। अनि त्यो रोटी सोटी के केहरू हुन्छ नि सब लिएर जाने, अन्डा उसिनेर लिएर जाने, बिस्कुट अनि करेन्ट चाउचाउ वाइवाई चाउचाउ सब लिएर जाने। अनि लिएर गएपछि 1-2 बजीसम्म अब त्यहाँनिर अब भोकाएर आएका मान्छेहरू चिया खान्छन्। अब दिदीले पकाएको चिया कस्तो मिठो हुन्छ, यो हाम्रो 27 वर्षको एक्सपिरियन्समा अहिलेसम्म तपाईँको हातको चिया जस्तो मिठो भएन भन्ने नि मान्छे भयो क्या। त्यसरी नै मैले कमाएँ पैसा। पछि पछि भएपछि अलिकति धोका दिए तिनीहरूले, किनभने भाइहरू त बाहिर बाहिरबाट आउने भाइ दाईहरूले त खाए चिया, तर त्यहाँको मान्छेहरूले चाहिँ पुलिसहरू लगाउने दुनियाँदारी गर्ने गरे, चियावालाहरूलाई लहट हजुर खाने, अनिखेर त पैसा नदिने, अनिखेर त पैसा माग्यो भने अनिखेर त यिनीहरूले रक्सी बेच्छ भनेर लगाइदिने।
किन, कारण के थियो? कारण के?
रक्सी कहाँ लगेर बेच्नु, बाटामा बसेर लाइसेन्स लिएर बसेको छ र बाटामा चिया रक्सी बेच्नलाई, चिया बेच्नलाई त लहट्छन् भनेपछि। अनि पछि पछि हुँदै गएपछि बालेनको ऊ भएपछि अनि बस्न नदिन थाल्यो। अनि 7:30 बजेबाट बल्ल जाने, 7 बजे 7:30 बजे यहाँबाट हिँड्थेँ। अनि 8 बजे ठ्याक्क लाएर बजार लगाउनलाई पुग्थेँ। अनि बजार लगाएर अनि 12 1 2 बज्थ्यो। मलाई पहिला पहिला 1 बजेसम्म मैले चिया सकिसक्थेँ, आइहाल्थेँ। अनि पछि त्यो 7:30 बजे 8 बजीबाट बजार लाउन पर्ने भएपछि अनि मलाई 3-4 बजीसम्म बस्नु पर्ने। कहिले कहिले चिया सिद्धिँदैन थियो, अनि ल्याएर फाल्न नि पर्थ्यो। अनि अब कमाइ चाहिँ जे भएको दिनमा चाहिँ 7-8 हजार चाहिँ
एक दिनमा चिया बेचेर त्यति कमाइ हुन्थ्यो है
हुन्थ्यो। चिया मात्रै होइन, मैले खानेकुराहरू धेरै लान्थेँ नि त त्यसमा।
खानेकुराहरू।
खानेकुराहरू बोरैभरि उठाएर लान्थेँ, एक भारी नै लिएर जान्थेँ। अनि अब त्यसपछि त्यसमा कमाएँ होला मैले लगभग लगभग 7-8 लाख त कमाएँ होला जस्तो लाग्छ मलाई त। नत्र भनेदेखि 7-8 लाख नकमाएको भएदेखि मैले यहाँदेखिको यहाँसम्म गर्न सक्दैन थिएँ। जस्तो कि अब मैले सिरियलमै खर्च गरेँ धेरै, अस्मिता सिरियल बनाएर।
सिरियल पनि बनाउनु हो?
मैले अस्मिता सिरियल बनाएको छु, थिएँ भनौँ छु भनौँ, अब आफ्नै सिरियल छँदैछ होइन। किनभने कि अब दर्शक महानुभावहरूलाई चाहिँ मेरो सिरियल हेरिदिनु है, अस्मिता सिरियलहरू अझै पनि मलाई अगाडि बढ्नु छ, त्यो भ्युजहरू नझरेको हुनाले गर्दाखेरि मैले उसमा छु। सिरियल बनाउनलाई अब सपोर्ट गर्ने कोही पनि भएन। सपोर्ट गर्न सक्नुहुन्छ भने मसँग निर्माता बन्न चाहनुहुन्छ भने नि आएर बन्न सक्नुहुन्छ। डाइरेक्सन तपाईँहरूले पनि गर्न सक्नुहुन्छ आएर। अस्मिताको चाहिँ बावजुद चाहिँ अस्मितालाई कहिले पनि छोड्न हुँदैन हेर्नुहोस् है, जस्तो मलाई लाग्छ। किनभने नारीको अस्मिता डगाउनु हुँदैन। किनभने कि अब श्रीमान विदेश गएको यहाँ नारीहरूले चाहिँ पैसा, मलाई यस्तो लाग्छ कहिले कहिले एउटा राम्रोसँग भन्छु है मिजासले म, श्रीमान चाहिँ विदेश जान्छन् अनि श्रीमतीको लागि भनेर जान्छन् होइन। अब श्रीमती यहाँ बसेर उहाँबाट पठाएको पैसा चाहिँ यहाँनिर त्यो पैसाहरूले ठक्क घर बनाउनु ओर्नु अनि यताबाट छोराछोरीलाई राम्रो गर्नु त्यो छैन क्या।
होटल होटलमा केटाहरू लिएर गएको मेरै आँखाले देखेको छु। मलाई त्यस्तो श्रीमान परेको भए नि हुन्थ्यो नि भगवान् भनेर म धेरै रुन्छु कि। त्यो सोच्दा सोच्दै आजभोलि त आश पनि लाग्न छोड्यो मलाई त। त्यही भएर खुच्ची मुर्दारहरू भन्छु म त, तिमीहरूले मलाई कतिसम्म बेइज्जत बोल्थ्यौ पहिला पहिला, अहिले पो मैले कलाकार क्षेत्रमा भएर इज्जत गरेर मेम भनेर बोल्छौ, नमस्कार मेम भन्छ। पहिला पहिला तिमीहरूले मलाई बुढी बनाउँछु दुनियाँदारी भन्दै आफ्नो घर बुढी भएर।
त्यस्तो पनि भन्थे।
ए त्यो फेसबुकमा त, यो फेसबुक सोसल लाइनमा त म जाँदै जाँदैन अझैले। केही पोस्ट गर्न हुँदैन, पोस्ट गरे पनि कमेन्ट एउटाले यस्तो कमेन्ट यस्तो भन्यो भने त्यो फेरि त्यो कमेन्टै हरायो, लाइकै हरायो, त्यस्तो गराउँछन्। यो फेसबुक सोसल लाइनमा त मलाई जानै मन नलागेर त्यही भएर मैले अस्मिता सिरियल पनि छोडिदियो। अब यो सिरियल बना।